प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिन भन्दै पाकिस्तानका प्रधानमन्त्री शाहिद खाकान अब्बासी सोमबार नेपाल आउँदै हुनुहुन्छ। उहाँको स्वागतका लागि काठमाडौँका सडकमा पाकिस्तान र नेपालका झण्डा राखेर झकीझकाउ पारिएको छ। विश्वका शक्ति राष्ट्रहरू ध्रुवीकरण भइरहेको अवस्थामा चीनतर्फ नजिकिएको पाकिस्तानका प्रधानमन्त्री अब्बासीको नेपाल भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। औपचारिक रूपमा बधाई दिन भनिए पनि अब्बासीको दुई दिने नेपाल भ्रमणको मुख्य उद्देश्य सार्क शिखर सम्मेलन भएको बुझाइरहेको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा सन् 2018 नोभेम्बर 9 र 10 गतेका लागि 10औं सार्क शिखर सम्मेलन गर्ने मिति तय भएको थियो। तर भारत प्रशासित जम्मू काश्मीरको उरी भन्ने ठाउँमा विद्रोही समूहले आक्रमण गरेर 17 जना भारतीय सैनिकको हत्या गरेपछि दुई देशबीचको सम्बन्ध तनावपूर्ण भएको थियो। भारतले पाकिस्तानबाट आएका विद्रोहीले आक्रमण गरेको भन्दै पाकिस्तान विरुद्ध सर्जिकल स्ट्राइक पनि गरेको थियो। त्यस अवधिमा दुवै देशमा सैनिक र गैर सैनिक गरी दर्जनौंको ज्यान गएको थियो। दक्षिण एसियामा परमाणु बम रहेका शक्तिशाली राष्ट्र भारत र पाकिस्तानको विवादले अग्ररूप लिँदै गएपछि निर्धारित समयमा सार्क सम्मेलन हुन सकेको थिएन। भारतसहित बङ्गलादेश, अफगानिस्तान र भुटानले पाकिस्तानमा हुने सार्क शिखर सम्मेलनमा सहभागी हुन नसक्ने जानकारी गराएपछि 19औं सार्क शिखर सम्मेलन अनिश्चित रहेको छ। बडानुक्रमका आधारमा सार्कको अध्यक्षता गर्ने व्यवस्था अनुसार हाल नेपालले सार्कको अध्यक्षता गरिरहेको छ। नेपालले सार्कको शिखर सम्मेलन गर्ने वातावरण बनाउन आग्रह गरे पनि पाकिस्तानमा नै गर्नुपर्छ या अन्यत्र सारेर गर्ने भन्ने बारेमा आफ्नो धारणा बाहिर ल्याएको छैन। नेपाल अध्यक्ष राष्ट्रको हैसियतले सार्क शिखर सम्मेलन आयोजना गर्न अनुकूल वातावरण बनाउन आग्रह गर्न पाकिस्तानी प्रधानमन्त्री नेपाल आउन लागेको विश्लेषण हुन थालेको छ। 2071 मक्सिर 10 र 11 गते काठमाडौँमा सम्पन्न 18औं शिखर सम्मेलनमा नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले दुवै देशका प्रधानमन्त्रीको हात मिलाएर सम्बन्ध सुधारको प्रयास गर्नुभएको थियो। नेपालको त्यो नेतृत्वदायी भूमिका र मध्यस्थताकर्ताको महसुस गर्दै अब्बासी नेपाल आउन लागेको परराष्ट्रविदहरूको भनाइरहेको छ।